मेयरमा हारेकी भगवती न्यौपाने मन्त्री बन्न सफल। सबै सरकारी कार्यालयहरूलाई लार्भारहित बनाऊ स्वास्थ्य मन्त्री प्रदिप पौडेल। देउवासँग बिच्किएका खाण कोइराला निवासमा घुमाउरो भाषामा गुटको बचाउ। घुस डिल प्रकरणका सबैमाथि अनुसन्धान हुनुपर्छ एमालेका नेता सुर्य थापा। राजसंस्था पुनर्स्थापनाको आन्दोलन नयाँ ढङ्गले अघि बढ्छ स्वागत नेपाल। अमेरिकाबाट डिपोर्ट भए थप 19 नेपाली। र लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको छ कलाकार मदनकृष्ण श्रेष्ठ। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मेयरमा हारेकी भगवती मन्त्री बनेको प्रसङ्गबाट। 2074 सालको स्थानीय तह निर्वाचनमा भानु नगरपालिकामा मेयर हारेकी भगवती न्यौपाने राष्ट्रिय सभा सदस्य हुँदै अहिले सामान्य प्रशासन मन्त्री नियुक्त भएकी छन्। पर्साबाट निर्वाचित राजकुमार गुप्ता घुस प्रकरणमा मुछिएपछि न्यौपानेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री पद जिम्मा लगाएका हुन्। पराजित भए पनि पार्टीको सिफारिसमा निरन्तर अवसर पाइरहने व्यक्तिमा उनी पर्छिन्। न्यौपाने 2076को निर्वाचनमा राष्ट्रिय सभा सदस्यमा विजयी भएकी हुन्। तत्कालीन समयमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटै थियो। राष्ट्रिय सभा सदस्य निर्वाचित भएपछि उनी पार्टीको तर्फबाट सचेतक छिन्। उनै न्यौपाने अहिले सामान्य प्रशासन मन्त्री नियुक्त भएकी छन्। विक्रम सम्वत 2051 सालमा एमालेको साधारण सदस्यबाट राजनीतिक यात्रा थालेकी न्यौपाने भुइँतहबाटै उठेकी नेत्री हुन्। विद्यार्थी राजनीतिबाट खारिँदै अनिला सभ्यको राष्ट्रिय परिषद सदस्य, अखिल नेपाल महिला सङ्घ तनहुँको दुई कार्यकाल अध्यक्ष र पार्टीको जिल्ला कमिटीमा निरन्तर सक्रिय उनी तनहुँमै पार्टीको सचिवका रूपमा 9 वर्ष काम गरेकी थिइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदिप पौडेलले सबै सरकारी कार्यालयहरूलाई लार्भारहित बनाउने अभियानमा लाग्न आह्वान गरेका छन्। बुधबार श्रावण डेङ्गी सचेतना महिना घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो आह्वान गरेका हुन्। उनले लार्भा उत्पादन हुने आधारहरूलाई नष्ट गर्न सरसफाई अभियान सुरु गर्न आग्रह गरे। साउन, भदौ, असोज र कार्तिक महिनामा डेङ्गीको सङ्क्रमण उच्च हुने भन्दै यी 4 महिनामा कुनै पनि निर्माणको काम नगर्न, निर्माणका सामग्रीहरू जताततै नफाल्न, खाल्डो नखन्न, पानी जम्ने खाल्डोहरू पुर्न र फालिएका टारहरू व्यवस्थापन गर्न आग्रह गरे। सरकारी कार्यालयहरू जोगाउन सके दर्जनौं मानिसहरूलाई डेङ्गुबाट जोगाउन सकिने बताए। डेङ्गुबारे सचेतना अभियान फैलाउन सके डेङ्गी फैलिनबाट रोक्न सकिने बताएका छन्। मन्त्री पौडेलले डेङ्गुबाट जोगिन आफू बसेको ठाउँलाई लार्भारहित बनाउन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले विराटनगरको कोइराला निवासमा पत्रकार सम्मेलन गर्दै सभापति शेरबहादुर देउवालाई आफूहरू सफल बनाउन लागिरहेको जिकिर गरेका छन्। कुनै बेला देउवामा प्रिय पात्र खाँडले फागुनको दोस्रो साता लुम्बिनीको एक कार्यक्रममा संस्थापन समूहको साथ छाड्ने प्रष्ट सङ्केत गरेका थिए। खासगरी भुटानी शरणार्थी प्रकरणमा थुनिएको बेला देउवाको साथ नपाएको भन्दै उनी असन्तुष्ट सुनिन्छन्। खाँडले त्यो कार्यक्रममा अब देश चलाउन सक्नेलाई पार्टीको जिम्मेवारी दिनुपर्ने अवस्था आएको बताएका थिए। उनी धरोटीमा छुटेपछि संस्थापन समूहका नेताभन्दा इतर पक्षसँग सम्बन्ध विस्तारमा छन्। उनी जेलमा रहँदा पनि इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सहयोग गरेको र अन्य नेताहरूले पनि साथ दिएको, तर संस्थापन समूहका नेताहरूले खुलेर साथ नदिएको विषय खाँड निकट नेताहरूले बताइरहेका छन्। कोइराला निवासमा पत्रकार सम्मेलन गरेको विषयमा पत्रकारहरूको जिज्ञासामा उनले कोइराला निवास काङ्ग्रेसको पवित्र तीर्थस्थल भएको बताएका छन्। उनले यहाँ आउन कुनै मन्दिरमा आएसरह हुने भन्दै आफू मन्दिरको प्राङ्गणमा आएर यहाँको माटो स्पर्श गरेको बताएका छन्। उनले पार्टीमा कोइराला परिवारको योगदानको पनि प्रशंसा गरेका छन्। नेकपा एमालेका नेता सूर्य थापाले घुस डिल भएको भनिएको विवादास्पद अडियोमा आवाज भएका सबैमाथि अनुसन्धान हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुको अर्थ यस विषयको गम्भीरतालाई मध्यनजर गरी गम्भीर छानबिन हुनुपर्ने जनदबाबलाई स्वीकार गरिएको छ। सार्वजनिक अडियोमा जोसुकै बोलेको भए पनि नियन्त्रणमा लिएर छानबिन गरी दुधको दुध पानीको पानी छुट्याउनु पर्नेमा उनको जोड छ। विषयको उठान आरोप प्रत्यारोप र एक मन्त्रीको राजीनामा अनि फासफुस गर्नका लागि नभई सुशासनको प्रत्याभूति गर्नको लागि भएको उनको प्रतिक्रिया छ।
राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिले आफ्ना संयोजक नवराज सुवेदी पूर्ववत पार्टीको जिम्मेवारीमा फर्कन चाहे पनि आन्दोलनलाई नयाँ रूपमा अघि बढाउने घोषणा गरेको छ। समितिका प्रवक्ता स्वागत नेपालद्वारा आज जारी प्रेस विज्ञप्तिमा सुवेदीको बहिर्गमन पछिको परिस्थितिलाई सम्बोधन गर्दै आन्दोलनलाई साझा स्वतन्त्र नागरिक आन्दोलनका रूपमा विकास गरिने उल्लेख छ। सुवेदीको निर्णयपछि आन्दोलनले अब स्वतन्त्र संयोजनकारी भूमिकाको खोजी गर्ने जनाएको छ। समितिले आन्दोलन नरोकिएको स्पष्ट पार्दै नयाँ चरणको तयारी भइरहेको जानकारी दिएको छ। विभिन्न दल, अभियान र सङ्घ संस्थाहरूसँग संवाद जारी रहेको र चाँडै नै पत्रकार सम्मेलन मार्फत साझा स्वतन्त्र नागरिक आन्दोलनको घोषणा गरिने बताइएको छ। समितिले विकास क्षेत्र, अञ्चल, जिल्ला, पालिका, वडा र टोल तहसम्मका समितिहरूबारे पनि जानकारी दिने योजना बनाएको छ। विज्ञप्तिमा सरकारप्रति गम्भीर आरोप समेत लगाइएको छ। सरकारले शान्तिपूर्ण कार्यक्रममा दमन गर्ने र विगतमा जस्तै गोली चलाएर आन्दोलनकारीहरूको हत्या गर्ने षड्यन्त्र गरिरहेको सूचना प्राप्त भएको समितिले दावी गरेको छ। यस्तो सम्भावित दमनलाई अध्ययनमा राख्दै आन्दोलनलाई नयाँ प्रविधि, सृजनशील प्रकृति र शान्तिपूर्ण तर छेक्नै नसक्ने गरी अघि बढाइने उल्लेख छ। समितिले देशको अस्तित्व रक्षाका लागि राजसंस्था पुनर्स्थापना अपरिहार्य रहेको जिकिर गरेको छ। अमेरिकाबाट थप 19 जना नेपाली डिपोर्ट भएका छन्। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालका अनुसार 25 जेठमा 37 नेपाली डिपोर्ट भएर आएता नियमित जसो 1-2 जना नेपाली डिपोर्ट भएर आइरहेका छन्। उनका अनुसार त्यसपछिको अवधिमा 19 जना डिपोर्ट भएर आइसकेको विवरण विभागसँग छ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै त्यहाँको प्रशासनले कडा अध्यागमन नीति अख्तियार गरेको थियो। त्यसपछि सामान्य कसुरमा पक्राउ परेका केही व्यक्ति पनि डिपोर्ट भएका छन्। नेपाल आएका अधिकांश चाहिँ तल्लो बाटो हुँदै अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्नेहरू छन्। विभागका अनुसार ट्रम्प निर्वाचित भएता मात्र अमेरिकाबाट डिपोर्ट हुनेको सङ्ख्या 197 पुगिसकेको छ। डिपोर्ट भएर आएकाहरूले आफूहरूलाई अवैध रूपमा अमेरिका पठाउने गिरोहबारे सूचना दिन्छन् कि भन्ने हिसाबले प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले विमानस्थलमै सोधपुछ गरेको थियो। तर 37 जनाले नै प्रहरी कहाँ कुनै किसिमको सूचना दिएनन्। बरु भोलिपल्ट आउने भन्दै राति छुटेका उनीहरूले प्रहरीले सम्पर्क समेत गरेनन्। ब्युरोमा लामो समयदेखि काम गरिरहेका एक अनुसन्धान अधिकारीका अनुसार उनीहरूलाई तल्लो बाटोबाट अमेरिका पठाउने व्यक्ति गाउँघरका चिनजानका व्यक्ति हुने र फेरि विदेश पठाइदिने आश्वासन दिने हुँदा उजुरी गर्न मान्दैनन्। प्रहरीका अनुसार डिपोर्ट भएका मध्ये अवैध बाटोबाट अमेरिका पुगेकाहरूले बिचौलियालाई 50 देखि 90 लाख रुपैयाँसम्म बुझाएका थिए। मध्यपूर्वी मुलुक, युरोप, दक्षिण अमेरिका हुँदै उनीहरूलाई उत्तरी अमेरिका लगेका थिए। र वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठले लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको बताएका छन्। महानगर यातायात प्रणालीको विद्युतीय बस सेवा सञ्चालन कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उनले नेपाल अब विद्युतीय बस चढ्ने युगमा आइसकेको बताएका छन्। उनले नेपालले पेट्रोल डिजेलमा अरबौं रुपैयाँ खर्च गरिसकेको भन्दै विद्युतबाट चल्ने बसहरू सञ्चालन गर्ने कुरा राम्रो भएको बताएका छन्। श्रेष्ठले जोमसोममा मोटर जाला भन्ने आफूले कल्पनै नगरेको भए पनि पछिल्लो समय मोटरबाटै जोमसोम पुगेर आएको स्मरण गरे। बसको मात्रा र सेवाको गुणस्तर बढ्न जरुरी रहेकोमा उनको जोड थियो। उनले लोकतन्त्र आएदेखि देशमा धेरै विकास भइसकेको बताएका छन्। हवस् त दर्शक महानुभावहरू, दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप खबरको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।